प्रदेश र स्थानीय तहसम्म आज खड्ग ओलीका स्थानीय तहसम्म रहेका उसका पार्टीबाट चुनाव जितेका, कम्युनिस्टहरूबाट चुनाव जितेका जनप्रतिनिधि जनताको बारेमा, जनताको सुरक्षाको बारेमा, जनताको दैनिक जीवनको बारेमा होइन, आफ्नो भत्ता कसरी बढी आउँछ र कहाँबाट बढी सुविधा लिन सकिन्छ भनेर कर र ट्याक्स लगाउँदैछ। हामीले यसको विरोध गरेका छौँ। हामीले विरोध गरेको योभन्दा अघिल्लो शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले जनताका लागि गरेका जनप्रिय लोकप्रिय निर्णयहरू जुन छन्, हामीले भन्यौँ वृद्ध भत्ता 65 वर्ष पुगेपछि दिनुपर्छ भनेर त्यो सरकारले निर्णय गरे, यो सरकार खारेज गर्दैछ। हामीले भन्यौँ विगतका सरकारका निर्णय खारेज नगर, त्यो प्रजातान्त्रिक मूल्य मान्यता विपरीत हुन्छ, त्यसले तिमीलाई सत्तामा बस्न दिँदैन हामीले भन्यौँ। तर उनी त्यही काम गर्दैछन्। उनी जे गर्दा सत्ताबाट हट्न पर्ने हो, आज तिनै गतिविधि खड्ग ओली गर्दैछन्। हाम्रो शुभकामना छ, खड्ग ओली 100 वर्ष बाँच्छ, 5 वर्ष सरकार चलाऊ, हाम्रो शुभकामना छ। तर तिम्रा रवैया, तिम्रा शैली, तिम्रा स्वभाव, तिम्रा चुनाव जितेर गएका स्थानीय तहदेखि मन्त्री भएका मन्त्री समेतले वर्ष दिन र 6 महिना नकाट्दै गरेका भ्रष्टाचार, जनविरोधी कार्यक्रम, जनतामाथि थुपारिएको कर र महँगोले गर्दा आज तिमी सरकारमा रहन सक्ने सम्भावना काङ्ग्रेसको कारणले होइन, तपाईँ आफ्नो कारणले हुँदै हुनुहुन्छ। त्यसैले हामीले यो विरोध गरेको तपाईँलाई सचेत गराउनु हो, तपाईँको कुर्सी खोज्न होइन। हामी प्रजातन्त्र मूल्य मान्यताभित्र अडिग छौँ। त्यसैले म सबै पोखरेली जनसमुदायलाई अनुरोध गर्छु, यो विरोध काङ्ग्रेसको मात्रै होइन, यो विरोध सरकारमा बस्ने खड्ग ओली कम्युनिस्ट पार्टीका प्रचण्डदेखि मजदुरी गरेर खाने मजदुरसम्मको हितको र उनीहरूको जीवन निर्वाहको लागि र उनीहरूले प्राप्त गरेको अधिकारको सुरक्षाको लागि हामीले नेतृत्व गरेको यो आन्दोलन हो। यो आन्दोलन सफल हुनु भनेको खड्ग ओली पनि सफल हुनु हो, कम्युनिस्टहरू पनि सफल हुने हो। यो आन्दोलनलाई दमन गर्ने, यो आन्दोलनलाई कहीँ न कहीँ दबाउन खोज्ने कुचेष्टा सरकारले गर्यो भने आज हामीले पहिलो दिन प्रारम्भ गरेका छौँ। यदि यो जन सरकारलाई खड्ग ओलीलाई हेक्का छ, म जनताका भोटबाट चुनाव जितेर आएको हुँ, म प्रजातान्त्रिक मूल्य मान्यताभित्र चुनाव जितेको हुँ, म जनताको सरकार हुँ भने हामीले राखेका माग भोलिदेखि त्यो सदनमा सम्बोधन गर्न सुरु गरियोस्। यदि होइन फेरि काङ्ग्रेसकै नेतृत्वमा जनता सडकमा आउनु पर्यो भने धेरै तानाशाहहरू यो देशको मुलुकबाट श्री 3का श्री पेज गए, श्री 5का श्री पेज गए, पञ्चायतको ढङढङ्ती गयो। अब कसैले रोक्न सक्दैन कम्युनिस्टको अन्त्यको लागि, कसैले रोक्न सक्दैन। हामी चाहन्छौँ कम्तीमा प्रजातन्त्रभित्र आएको, बहुदलभित्र आएको एउटा पार्टी यो मुलुकमा सुरक्षित रहोस् भन्ने हाम्रो चाहना छ। त्यसैले म सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, श्रद्धेय नेताहरू, हामी धेरै लामो कार्यक्रम गर्दैनौँ भन्दा भन्दै पनि बहाना मिलाउनको लागि केही कुराहरू तपाईँहरूलाई बुझाउन र भन्नको लागि केही वक्ता साथीहरूले पक्कै पनि बोल्नुहुनेछ। तपाईँहरू एक घन्टा धैर्य गरिदिनु होला, नआत्तिनु होला। हामीलाई थाहा छैन यो आन्दोलन कति चल्न पर्ने हो, हामीलाई थाहा छैन। तपाईँ आजै नथाकिदिनु होला भन्दै पुनः सबैलाई स्वागत गर्दै बिदा हुन्छु। जय नेपाल।